प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै नेकपा एमालेकि सचेतक शान्ता चौधरीले सरकारले गरेका कामहरुलाई दोषी आँखाले हेरिएको बताउनु भएको छ। सरकारले हालसम्म गरेका महत्त्वपूर्ण कामहरुलाई दोषी आँखाले हेरिने गरेको बताउनु भएको हो। सरकारले 3 दशकपछि मेलम्चीको पानी काठमाडौँमा झारेको, देशलाई सुरुङ मार्गमा प्रवेश गराएको, भूकम्प पछिको पुनर्निर्माणका कामहरू भइरहेको तथा नयाँ विद्यालयहरू बनाउने लगायतका कामहरू सरकारले गरेको बताउनुभयो। तर पनि सरकारका राम्रा कामहरूलाई दोषी आँखाले हेरिरहेको उहाँको भनाइ छ।
कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले। सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ। हामीले सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, यसको पनि विरोध गर्ने। उत्तर दक्षिण पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चीन र भारत जोड्दैछ, यसको पनि विरोध गर्ने कि? भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन्, हजारौँ सयौँ भौतिक संरचनाहरू थडिएका छन्, कि यसको पनि विरोध गर्ने त सभामुखज्यू? 750वटा भन्दा बढी पुलहरू निर्माण भएका छन्, तुइन विस्थापित भएको छ, अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला। पानी जहाज गुड्दैछ, अहिले पनि पानी जहाजको कुरा गर्दै हुनुहुन्छ यहाँ साथीहरू। आधुनिक सडक हाम्रो देशमा प्रवेश पाएको छ, नयाँ नयाँ स्कुलहरू बनेका छन्। सभामुख महोदय, सबै देशका सबै पालिकाहरूमा अस्पतालहरू पुगेका छन्। यति मात्रै होइन, विद्रोही शक्तिलाई वार्ताको टेबल मार्फत शान्तिपूर्ण राजनीतिमा प्रवेश गराएको छ सरकारले। विप्लव समूह, सीके राउत जस्ता विद्रोही समूहलाई शान्तिको बाटोमा ल्याएको छ यो सरकारले। मलाई लाग्छ यो सत्ता पक्षले मात्रै होइन, प्रतिपक्ष सबैले सरकारलाई यति बेला खुलेर धन्यवाद दिनुपर्नेको सट्टा अहिले पनि सरकारले केही गरेन भनेर हामीले विरोध गरिरहेका छौँ।
नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले जनताले अहिले चुनाव नचाहेको बताउनुभयो। जनताले कोरोना र आर्थिक मन्दीबाट राहत चाहेको उहाँको भनाइ छ। सांसद श्रेष्ठले बागलुङमा चैत्र 15 गते फागु पूर्णिमाको दिन युवाहरूबीच भएको झडपका क्रममा नेपाली कांग्रेस जिल्ला समिति सदस्य प्रकाश कुँवर र कार्यकर्ता दीपक परियारको हत्या भएकोमा आपत्ति प्रकट गर्दै दोषीलाई पक्राउ गरी कानुनी कारबाही गर्न माग गर्नुभयो।
जनताले कोरोनाबाट राहत खोजेका छन्, आर्थिक मन्दीबाट राहत खोजेका छन् र जनता अहिले त्यही चाहिरहेका छन्, चुनाव चाहिरहेका छैनन्। सभामुख महोदय, यही चैत 5 गते आइतबार फागु पूर्णिमाको दिन बागलुङ र प्युठान जिल्लाको सिमानामा पर्ने बडीगाउँ गाउँपालिका वडा नम्बर 10 बल्दे धुरामा घटेको हिंसात्मक घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य प्रकाश कुँवर र कार्यकर्ता दीपक परियारलाई साङ्घातिक हमला गरी हत्या र अन्य व्यक्तिहरूलाई घाइते बनाएको घटनाले नेपाली कङ्ग्रेस घोर भर्त्सना गर्दछ। आपराधिक मानसिकताका साथ जघन्य अपराध गर्ने जो कुनैले उन्मुक्ति नपाओस् भन्ने हाम्रो ठहर छ। तसर्थ उक्त घटनाको छानबिन गरी हत्यामा संलग्न व्यक्तिलाई अविलम्ब पक्राउ गरी कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु सभामुख महोदय।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले सरकारले संविधानको सर्वोच्चता र विधिको शासनलाई पालना नगरेको बताउनुभयो। सर्वोच्च अदालतको फैसलाले संसदको पुनर्स्थापना गरेको तर सरकारको पुनर्स्थापना नगरेको भन्दै उहाँले सरकार काम चलाउ भएको टिप्पणी गर्नुभयो। संसदमा बिजनेसका लागि विभिन्न विधेयकहरू भए पनि सरकारले एजेन्डाको रूपमा नल्याए संसदलाई पुनः भङ्ग गरेर मध्यावधि निर्वाचनमा धकेल्न खोजेको उहाँले बताउनुभयो।
सरकारको सन्दर्भमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ, सरकारले संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई फलो गरिरहेको छैन। पहिले पनि चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ पुस 5 गते संसद विघटन गर्यो। पुस 5 गते संसद विघटन प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वाभाविक ढङ्गले आकर्षित हुने व्यवस्था के हो त भन्दाखेरि चाहिँ धारा 77 को 1 अनुसार चाहिँ प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने अवस्था छैन। प्रधानमन्त्री नरहेको स्थितिमा चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने कुरा आउँदैन। त्यस अवस्थामा स्वाभाविक ढङ्गले चाहिँ 77 को चाहिँ 3 चाहिँ अनुसारको सरकार परिवर्तन हुनुपर्ने अथवा काम चलाउ सरकार परिवर्तन हुनुपर्ने, त्यो बेलामा पनि काम चलाउ सरकारको परिवर्तन गर्न तयारी भएन चाहिँ। र नेपालको प्र्याक्टिस, संसदीय प्र्याक्टिस हेर्दाखेरि 47 सालको संविधानमा पनि 4 पटकसम्म चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरेको छ, 4 पटक केयरटेकरमा गएको छ अथवा काम चलाउ सरकारमा गएको छ। र एवं प्रकारले पछिल्लो समयमा चाहिँ 63 सालको अन्तरिम संविधानमा पनि चाहिँ केयरटेकरको काम चलाउ सरकारको चाहिँ व्यवस्था भएको चाहिँ छ। र अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ संसद भङ्ग भएको अवस्थामा, विघटन भएको अवस्थामा काम चलाउ सरकारमा परिणत भएको व्यवस्था देखिन्छ। र काम चलाउ सरकारमा परिवर्तन भएको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गर्दा होस् या चाहिँ विघटनलाई सदर गर्दा होस्, दुवै अवस्थामा चाहिँ सरकारको पुनर्स्थापना गरेको छैन। अहिलेसम्म 4 पटकसम्म 47 सालको संविधानको बेलामा पनि चाहिँ तपाईँको सरकारको पुनर्स्थापना गरेको थिएन। 63 सालको सन्दर्भमा पनि सरकारको चाहिँ संविधानको सन्दर्भमा पनि सरकारको पुनर्स्थापना गरेको थिएन। र अहिले चाहिँ तपाईँको चाहिँ अस्ति फाल्गुन 11 गते चाहिँ गरेको फैसलाको सन्दर्भमा पनि संसदको पुनर्स्थापना गरेको छ, सरकारको पुनर्स्थापना गरेको छैन। त्यसकारणले सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ काम चलाउ सरकारमा परिणत भएको अवस्था हो। तर यो काम चलाउ सरकारको रूपमा अझै पनि स्वीकार गरिरहेको छैन। त्यसकारणले संविधानलाई मिच्ने, संविधानलाई चाहिँ निषेध गर्ने, संविधानको सर्वोच्चतालाई, विधिको शासनलाई निषेध गर्ने खालको प्रवृत्ति देखिरहेको छ। यो सच्याउन जरुरी छ। यसतर्फमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले काठमाडौँमा देखिएको प्रदूषणका कारण सिर्जित समस्या समाधान गर्न केवल घरमा बसेर मात्रै नहुने भन्दै उहाँले प्रदूषण नियन्त्रणका लागि सरकारले वैज्ञानिक विधि अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो।